71 भदौ 24 गतेका दिन विश्वेश्वर प्रसाद कोइरालाको जन्म भएको थियो। विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीतिका एक महत्त्वपूर्ण र बहुआयामी शिखर व्यक्तित्व हुन्। उनी नेपालको राजनीतिक, साहित्यिक, बौद्धिक क्षेत्रका प्रखर नेता मानिन्छन्। कोइरालाको जीवन र योगदानलाई राजनीतिक सिद्धान्तसम्म मात्र सीमित राख्न सकिन्न, किनभने उहाँले धेरै समाजमा आफ्नो छाप छोडेर गएका छन्। नेपाली काङ्ग्रेसको स्थापना, जनआन्दोलनको अगुवा, प्रजातान्त्रिक अभियात्री र साथै विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक यात्रा नेपालमा प्रजातन्त्र स्थापना र प्रजातान्त्रिक संस्थासँग गहिरो सम्बन्ध छ। भारतमा बस्दा उनी महात्मा गान्धी र प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूबाट प्रभावित भएर भारतको स्वतन्त्र आन्दोलनमा सक्रिय सहभागी बने र साथै नेपालमा राणा शासनको अत्याचार विरुद्धको सङ्घर्षमा उनको भूमिका उल्लेखनीय छ। 2007 सालको जनक्रान्तिको आन्दोलन गर्दै उहाँले नेपालमा भएको राणा शासन अन्त्य गर्नुभएको थियो। कोइरालाले नेपालमा भएको पहिलो प्रजातान्त्रिक चुनावमा नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै सरकार गठन गरे। तर 2017 सालमा राजा महेन्द्रले उनको सरकारलाई अपदस्थ गरेपछि उनी लामो समयसम्म जेल र निर्वाचनमा बसे। तर पनि उहाँले आफ्नो प्रजातन्त्रको पक्षमा लड्न छोडेनन् र मानवको हक अधिकारका लागि सङ्घर्षरत रहे। कोइरालाको राजनीतिक दर्शनमा समाजवाद र प्रजातन्त्रको अद्वितीय मिश्रण पाइन्छ। उनले समाजवादको सैद्धान्तिक पक्षमा विश्वास गरे तापनि उनले प्रजातान्त्रिक पद्धतिको समर्थन गरेर हिंसाको विपक्षमा रहे। उनले समाजवादको अन्तिम लक्ष्य भनेको मानवीय मुक्तिको माध्यमद्वारा न्यायपूर्ण समाजको निर्माण गर्नु हो भन्ने धारणा प्रकट गरे। उनले समाजवादको अर्थतन्त्रलाई प्रजातान्त्रिक विधिहरूबाट मार्फत लागू गर्न चाहन्थे। कोइरालाको अर्को महत्त्वपूर्ण व्यक्तित्व साहित्य थियो। उनले नेपाली साहित्यमा एक महत्त्वपूर्ण स्थान ओगटेका थिए। उनले लेखेका नरेन्द्र दाई र तीन घुम्तीमा समाजको यथार्थपरक चित्रण गरिएको थियो र मानवको मनोवैज्ञानिक विश्लेषण पनि पाइन्छ। उनले आफ्नो साहित्य मार्फत समाजको यथार्थपरक चित्रण मात्र गरेनन्, समाज सुधारको पक्षपाती विचारधाराहरूलाई पनि अघि सारे। विपि कोइराला एक मानवतावादी दृष्टिकोण भएका व्यक्ति थिए। उनले मानिसहरूबीच विभाजनकारीको तत्त्वहरूलाई विरोध गरेर एकतामा विश्वास राख्थे। उनको विचारमा नेपालको भविष्य सम्पूर्ण जाति, वर्ग र क्षेत्रका मानिसहरूलाई समेटेर मात्र सम्भव थियो। उनले जातीय तथा क्षेत्रीय मानिसहरूको विभाजनमा विरोध गर्थे र राष्ट्रिय एकताको महत्त्वमाथि जोड दिए। उनको मानवतावादको दृष्टिकोण केवल राजनीतिमा सीमित थिएन। यसले नेपाली समाजमा भएको व्याप्त असमानता र विभाजनकारीलाई पनि सम्बोधन गर्न प्रेरित गर्थ्यो। साथै कोइराला एक राजनीतिज्ञ मात्र नभएर एक दार्शनिक विचारक पनि थिए। उहाँले आफ्नो किताब आत्मवृत्तान्त मार्फत आफ्नो जीवनको भोगाई र राजनीतिक सङ्घर्षको बारेमा लेखेका थिए। उनको विचार र दृष्टिकोणले विश्वेश्वर प्रसाद कोइराला नेपालको मात्र नभएर दक्षिण एसियाकै महत्त्वपूर्ण राजनीतिक व्यक्तित्व थिए। उनको जीवनले प्रजातन्त्र, समाजवाद, मानवता, साहित्यिक योगदानको बारेमा प्रस्तुत गर्दछ। उनी राजनीतिज्ञ, दार्शनिक विचारक, मानवतावाद, साहित्यिक र साहित्यिक समाज सुधारक र जनताका नेता पनि थिए। उनले गरेका योगदान नेपालका लागि अविस्मरणीय रहन्छ र साथै विपि कोइरालाको योगदान र विचारले हाम्रो नेपाली समाजलाई अझै पनि मार्गदर्शन गरिरहेको छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।